रवि लामिछानेलाई जेनजीहरूले जेलबाट निकाले भन्ने चर्चा चल्यो। जेनजीहरूको आन्दोलनले एउटा तीव्र रूप लिइसके पछाडि जेलरहरूले नै थाम्न नसकेर, जेलमा भएका प्रहरीहरूले नै थाम्न नसकेर रवि लामिछानेलाई जबरजस्ती पठाइदिए भनेर रविले बोलेको या उनको पत्रमा आएको कुरा त छर्लङ्ग छ।
हजुर
र उनले आजको दिनमा जेनजीलाई सत्ता बुझाउँदै तपाईहरूले अब यसको नेतृत्व गर्नुपर्छ जेनजी साथीहरू भन्दै आफ्नो जन्मदिनको दिन नेपाललाई एउटा उपहार दिए, आफू फेरि जेल गइदिए, आफू फेरि कारागार गइदिए। वरिपरि सुरक्षाकर्मी पनि नलिकन एउटा झोला काँधमा हालेर कोही व्यक्ति कारागार जाँदै थियो। त्यो पनि इतिहासमा एउटा यस्तो मानचित्र बन्यो कि एउटा पूर्व गृहमन्त्री जस्तो मान्छे वरिपरि प्रहरी पनि नभइकन एउटा श्रीमतीलाई साथमा लिएर उनको कारागार लाग्यो। र अब न्यायको प्रतिमूर्ति स्वयं सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ।
हजुर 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 हजुर
म न्याय पाउने आशा गरेको छु। केपी शर्मा ओली र जुन शेरबहादुर देउबाको सरकार थियो, कङ्ग्रेस एमाले त कसरी भन्ने, त्यो सरकारले जुन जिना हराम गरेको थियो, अब मैले न्याय पाउँछु भनेर रवि लामिछानेले एउटा आशा, एउटा अपेक्षा र एउटा भरोसाका साथ नक्खु कारागार गएका छन्।
हजुर।
के अब रवि लामिछानेले न्याय पाउँछन्? यो सरकारले न्याय दिन्छ? रवि निर्दोष रहेछ भने रविले न्याय पाउलान्? के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला नखु कारागार विध्वंस भइसकेपछि रवि लामिछाने त्यहाँबाट निक्ले भन्ने कुरो चाहिँ नि तत्कालीन अवस्थामा मिडियाले सर्वव्यापी रूपमा चाहिँ समाचार सम्प्रेषण गर्यो र बजारीकरण गरायो। पछिल्लो चरणमा आएर रवि भागेर आए, रविले चाहिँ नि आफैले जेल तोडेर आए भन्ने खालका चाहिँ नि अफवाह हल्लाहरू फिजाइयो। साथसाथै रविले फेरि लाइभमा आएर के भने भने मलाई जेल छोडेर भाग्नु थिएन, जेल तोडेर भाग्नु थिएन। रवि काठमाडौँको जेलबाट निक्लिनुभन्दा पहिला धेरै कैदीबन्दीहरू भागिसकेको, फोरेर खुला बनाइसकेका कुराहरू सार्वजनिक मिडियामा आइसकेको थियो। सँगसँगै उनी जसरी निक्ले जसरी गए भन्ने भन्दा पनि एउटा राज्यको पूर्व गृहमन्त्री भइसकेका पात्र जो कारागारबाट निक्लिएर कारागार फेरि जाँदाखेरि ठाउँ छैन भनेर 3 देखि 4 घन्टासम्म हामी राख्न सक्दैनौँ भनेर राखिएको कुरा त फेरि मिडियामा आयो नि त। अघिल्लो दिन विज्ञापन किन गरियो, भोलि बेर जाँदा राख्न सकिँदैन किन भनियो? त्यसपछि फेरि माथिको आदेश भन्दै फेरि कारागारमा जुन राखिएको छ, राखिएपछि अब न्यायका र अब चाहिँ कानुनी पाटाहरूका कुरा। जहाँसम्म रवि लामिछाने गृह प्रशासनबाट अनुमति लिएर बाहिर आए, त्यो चाहिँ अदालतमा मुद्दा चलिरहँदाखेरि अदालतकै आदेशमा मात्रै आउन पाउने भएको कारणले यसलाई केही बाटोहरू घुमाइएको होला जस्तो मलाई लाग्छ। सहकारीकै विषयमा फेरि पनि हामी फर्केर जाने हो भने रवि लामिछाने सञ्चालक नभएका कारणले र हिजो सूर्य थापा नेतृत्वको छानबिन समितिले जो 40वटा सहकारी 82-83 जना मान्छे, ती 82-83 जनामा पनि यिनी छैनन् र 40वटा सहकारीमा पनि यिनी दोषी छैनन्। त्यो भिडियो, अडियो र त्यो पत्र सार्वजनिक भइसकेको कुराहरू हो।
प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो विभिन्न कार्यक्रमहरूमा गएर रवि लामिछानेमाथि प्रतिशोध भयो, कङ्ग्रेस एमाले प्रतिशोध साध्यो भनेर श्रीमान सुशीला कार्कीले भन्नुभएको थियो।
अब म त्यहाँ जाँदैछु, होइन म त्यहाँ जाँदैछु, हजुर म त्यहाँ जाँदैछु। अब रह्यो त्यतिले हामी के प्रश्न हुन्छौँ भने उनी निर्दोष भन्ने कुरो आधार रह्यो। अब अर्को दोस्रो आधार भनेको फेरि अर्को छ पाटो, के हो भने उनी मात्र पूर्वपक्षमा बसेका हुन्, उनी कानुनी कठघरामा गइसकेका पनि होइनन्। उनीलाई प्रतिशोध साधिएको आधार के छ भने यही यस्तै अथवा चाहिँ नि संसद नै पद निलम्बन गर्नुपर्ने अवस्था नआएका र अरूलाई चाहिँ नपरेका यिनलाई चाहिँ किन पर्यो, अर्को दोस्रो प्रश्न ती खडा छ। र 40वटा सहकारीका 85 जनालाई ढलौटीमा छोड्न मिल्ने, जो जो पक्रिए भागेका त भगाइहालेका छन्, पक्रेकालाई पनि ढलौटीमा छोड्न मिल्ने, तर रविकै विषयमा चाहिँ ढलौटीमा छोड्न किन नमिल्ने, जो त्यो प्रकृतिभन्दा बाहिर छ। जसले 20, 22, 25 करोड चाहिँ हिनामिना गरेका छ ऊ 10 लाख ढलौटीमा छोड्छ, जसले 1 करोड 1 करोड 60-65 लाख ढलौटी के हिनामिना गरेको छ भनेर प्रतिवेदन आउँछ, त्यसमा पनि 1 करोड चाहिने। मतलब के हो भने ढलौटी राख्दाखेरि पनि हिजोको नजिर पनि हेर्न सकिन्छ नि। अरूको ढलौटी राख्दा 10% देखि 25% सम्म राख्नुपर्ने, रवि लामिछानेको ढलौटी राख्दाखेरि चाहिँ 50%ले पनि नपुगेर 75% राख्नुपर्ने।
कारण के होला?
कारण के हो भने त्यतिभित्रै प्रतिशोध बुझिन्छ। अब रह्यो ढलौटी पनि राखे मात्र भएन, अब त संविधानको धारा यतिले दिएको अधिकार प्रयोग गर्दै ढलौटी बराबरको सम्पत्ति म राखेर म बाहिर निक्लेर मुद्दा लड्छु, फेरि कानुनले मलाई लग्यो भने म जान्छु भन्दाखेरि पनि उन्मुक्ति नपाउने, उनले चाहिँ न्याय नपाउने।
जस्तो एकातर्फ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले,
हजुर
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै आदेश हो, उहाँले जिम्मेवारी लिनुपर्छ।
हजुर
70-75 जना युवाहरूले ज्यान गुमाए। पोस्टमार्टम रिपोर्टबाट आइसक्यो, अधिकांश गोली टाउको र छाती छेड्ने गरी हानेको छ भनेर पोस्टमार्टम रिपोर्टमा आइसक्यो।
एकदम हजुर।
र अर्कोतर्फ एमाले आज जेनजीहरूको शहीदहरूलाई सम्झिँदै श्रद्धाञ्जली भनेर एउटा च्यासलमा नाटक गरिरहेछ। के भन्नुहुन्छ यो द्वैत चरित्रलाई?
एउटा कुरो के हो भने राजनीति गर्ने पात्रहरूले फोहोरी खेल खेल्नु हुँदैन भन्छु म सबभन्दा पहिला। चाहेर नचाहेर त्यो दिनको घटना एउटा निहत्था निशस्त्र व्यक्तिमाथि त्यो पनि टाउको र छातीमा गोली हान्न आदेश दिने या त प्रधानमन्त्री हुन् या त गृहमन्त्री हुन्, यी देशका नरसंहार हुन्, यिनीहरूलाई कठघरामा हाल्नुपर्छ।
नरपिचास हुन् तिनीहरू,
यिनी एकदमै यस कारणले हुन् कि सुन्नुहोस् न, कुन चाहिँ त्यो कलेजको ड्रेस लाउनेले गोली बोकेको थियो, हतियार बोकेको थियो, कुन चाहिँ पछाडि ब्याग बोकेर चाहिँ स्कुलको ड्रेस लगाउनेले चाहिँ हतियार बोकेको थियो, के थियो तिनीहरूको साथमा हतियार?
कलिला भाइ बहिनीहरू मरेका छन् हेर्नुहोस् त, थिएन नि, कलम बोकिरहेको थियो, कलम थियो
हो, त्यो कलम र बास त्यो कलमले देशको भाग्य कोर्छु भनेर सडकमा निक्लिया, तिनको टाउकोमा गोली हान्नुपर्ने र टाउकैमा गोली हान्न आदेश दिने पात्र को थियो?
देशको भाग्य कोर्नको लागि।
ती काठमाडौँका सिडिओ, ती गृह प्रशासनका गृहमन्त्री र ती यो देशका प्रधानमन्त्री, जो त्यो कलिला बालबालिकाको जो सपनाको कालो दिनमा जसले यो कुकर्म गर्यो, त्यो त यो पुस्ता होइन, 7 पुस्ता यी त सन्तानविहीन हुन्छन् र यी त्यति पीडित हुन्छन् कि यिनीहरूले चाहेर पनि कहिले मुक्त पाउँदैन।
अब अर्को एउटा चर्चाको विषय छ, यो कली आजको भोलि भन्ने गरिन्छ।
एकदम एकदम
कुनै बेलामा कुलमान घिसिङलाई ओली नेतृत्वको सरकारले दीपक खड्काले पेलिसके पछाडि कतिले त भने ओलीको सालोलाई ल्याएर राखे हितेन्द्र देव शाक्यलाई भनेर उहाँलाई प्राधिकरणको एमडी बनाइयो, निर्देशक बनाइयो र कुलमान घिसिङलाई समय नआउँदै बर्खास्त गरियो।
हजुर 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 हजुर
र आज अघि पनि भने कली आजको भोलि, आज कुलमान घिसिङ जुन मन्त्रालयबाट एउटा एमडी बनेर लखेटिनु भएको थियो, अघिल्लो सरकारले लखेटेको थियो, आज त्यही मन्त्रालयको दीपक खड्कालाई चेतावनी दिँदै, दीपक खड्का कहाँ छन् कहाँ छन्, उहाँ आज ऊर्जा मन्त्री बन्नुभएको छ र उहाँले हितेन्द्र देव शाक्य अहिलेका एमडीलाई भन्नुभएछ, जेनजी पुस्ताको मागलाई बुझेर तपाईँले अब राजीनामा दिनुहोस्, तपाईँ सत्तामा बस्नु काम छैन, छोड्नु सत्ता भनेर हितेन्द्र देव शाक्यलाई आज भनिसक्नुभयो कुलमान घिसिङले।
हजुर।
हेर्नुहोस् त कसरी समय परिवर्तन हुँदो रहेछ।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने भगवान कृष्णले जतिखेर पनि म कण कणमा तिमीसँगै छु, जतिखेर पनि सत्य जब छ नि असत्यमा परिणत हुँदै जान्छ, ब्याड ठ्याक्कै आयो आयो।
ओहो,
सत्य जतिखेर असत्यमा परिणत हुँदै जान्छ,
हितेन्द्र देव रिसाए क्या, बत्ती गयो त सर?
होइन बत्ती निभाइदिए, अहिले थाहा पाएछन् कि लाइभ त होइन फेरि हाम्रो है।
थाहा पाएछन्, कुरो सुनेछन्
जब जब असत्यले जरा गाड्दै जान्छ त्यतिखेर फेरि न्याय दिनको लागि म आउने छु भनेर भगवान कृष्णले भन्नुभएको छ।
भन्नुभएको छ।
त्यही कुरो जुन दिन जेनजी आन्दोलनको नेतृत्वका साथ केही पात्रहरू चाबेल चोकमा बसिरहेका बेलामा कुलमान घिसिङ उताबाट आउनुभयो, एकजना भाइ मलाई बोलाउन आउनुभयो र त्यहाँ कुलमान दाई आउनुभएको छ, तपाईँ आउनुहोस् न भनिसकेपछि म गएँ। मैले त्यहाँ के भनेको थिएँ भने कुलमान घिसिङलाई यो युवा पुस्तालाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने र एउटा जिम्मेवार क्याडरको खाँचो छ, तपाईँ ब्याक होइन है, अग्रसर भएर अगाडि आउनुहोस्। मैले त्यहाँ बोलेँ, त्यहाँ संवाद भएको छ, त्यो संवादको भिडियो केही मिडियाहरूबाट मैले सुनिरहेको छु, हेरिरहेको पनि छु, आइरहेछ। जसो भनेको त्यसै कुलमान त्यहाँबाट हात मिलाउनु भयो, जानुभयो। आज ऊर्जा मन्त्री भएर त्यही ठाउँमा फिल्मी शैलीमा उपस्थिति भएर जसले कुलमानलाई 0 नम्बर दियो र जो हितेन्द्र देव शाक्य राख्नको लागि विभिन्न बहानाबाजीमा त्यहाँबाट हटाउने काम गरियो। अहिले कुलमानले तिनलाई त त्यही दिन बेलुका बर्खास्त गर्नु पर्थ्यो, यिनले नियुक्ति लिएका दिन अझ यत्रो दिन धेरै ढिलोसम्म दिएछन्, दिनु हुँदैन थियो एउटा। र अर्को कुरो चाहिँ कुलमान छँदाखेरि भएको नाफा र कुलमानले छोडेर हितेन्द्र गएका दिनदेखिको अहिलेसम्म बकौता र बाँकी नाफा घाटा पनि हिसाब गरेर मात्रै निकाल्नुपर्छ, नत्र राजीनामा दिएर गएपछि त गएको गइ भइहाल्छ नि। कानुनी कारबाहीसहित पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को तेस्रो कुरा चाहिँ के हो भने हिजो 18 घन्टा लोड सेडिङलाई जिरोमा ल्याउने, दायाँ बायाँ कसरी मिलाए त्यसको हाम्रो लेखाजोखा होइन, त्यो एउटा प्राविधिक टोलीको जिम्मेवारी हो। हामीलाई चाहिएको बत्ती हो,
तर नेपाली जनताको चासोको विषय बत्ती हो।
बस बत्ती मात्र हो, अरू हामीलाई त्यो के के गरेर ल्यायो थाहा छैन, के के गरेर ल्याउँछौ त्यो पनि थाहा छैन।
हाम्रो करको सदुपयोग हुनु पर्यो, हामीले तिरेको पैसाको सदुपयोग हुनु पर्यो र हामीलाई बत्ती बल्नु पर्यो।
पर्यो हामीले बस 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 बल्नु पर्यो। त्यो बत्ती बाल्ने काम कुलमान घिसिङले गरेका थिए र 0 नम्बर पाएका थिए, त्यति गरिदिएको बापतमा।
ए जनतालाई बत्ती बालिदिएको बापत।
जतिखेर जनताका घर घरमा बत्ती बल्यो त्यो दिनदेखि 0 नम्बर पाउन सुरु भयो। र अब कुलमान घिसिङ आफै ऊर्जा मन्त्री भएका बेलामा अब सबैको बाँकी बकौता उठाउँदै देशलाई नाफामूलक बनाउँदै विद्युत प्राधिकरणमा एउटा आमूल परिवर्तनको बाटो सिर्जना गर्नुपर्छ जो कुलमान हुँदै। त्यसको लागि चाहिँ कुलमान घिसिङलाई शुभकामना। अब रह्यो अहिले जो हामी कुलमानबाट अलिकति युवा जेन्जी पुस्तातिर फेरि फर्क्यौँ। जेन्जी पुस्ताले गरेको आन्दोलन जेन्जी पुस्तामै अझै म त अब बाँकी ल्याउने मन्त्रीहरू त्यस्ता आउन् जेन्जी पुस्ताका, त्यो पनि 28 वर्षभन्दा मुनिका गैदेदेखि हुन्थ्यो जस्तो लाग्छ
सत्तामा
सत्तामा, कि उनीहरूसँग जोस छ, जाँगर छ र उनीहरू लेखनदेखि पढनसम्म सामाजिक सञ्जालदेखि एआईको जमानामा ल्याप्चेको कुरा गरेर हुन्छ,
भनेको अब नयाँ सचिव, नयाँ कर्मचारीहरू जो विज्ञ छन् उनीहरूलाई साथमा लिएर युवा पुस्ताले मुलुक हाँक्नुपर्छ।
बस लिएर हाँक्नुपर्छ। र अब तुरुन्तै यो सरकारले भोलिदेखि नै ब्युरोक्रेसीमाथि एट्याक गर्नुपर्छ। यो 4 दिन दसैँ छ, आइसक्यो। दसैँ बिदापछिबाट बस्ने जो मन्त्री परिषद र बस्ने मन्त्रालयका चाहिँ विभिन्न बैठकहरूमा ब्युरोक्रेसी माथिदेखि तलसम्म सबैलाई चाहिँ करेक्सन गर्न हतार छ। जो करेक्सन गरेन भने यही ब्युरोक्रेसीले यो सरकारलाई असफल बनाउँछ। त्यतापट्टि चाहिँ सरकारको ध्यान दिनुपर्छ, ध्यान हुनुपर्छ। रह्यो गृह प्रशासन। अहिलेका गृहमन्त्री कानुनका पनि ज्ञाता भएर जो गृह र कानुन दुइटै सम्हाल्नु भएको छ नि, उहाँलाई मेरो यही मिडियाबाट सुझाव छ।
के सुझाव छ सर?
सबैभन्दा पहिला जनतासँग प्रत्यक्ष जोडिने प्रहरी प्रशासनलाई पुलिसभित्रको पुलिसिङ भन्दा बाहिर गएर दलको दलदलबाट माथि उठ्न सबै प्रहरी सङ्गठनलाई चाहिँ सुझाव दिनुहोस्, सक्रियताका लागि चाहिँ साथ दिनुहोस् कि भोलि हिजोको दिन जस्तो नदोहोरियोस्। जो पुलिस र पब्लिकमाथि आएको दूरीलाई कायम गर्नको लागि चाहिँ नि एउटा नयाँ अभियानको थालनी होस्, जो 62-63 को जनआन्दोलनपछि पहिलो चरणमा गृहबाट व्हिप जारी भएको थियो कि नागरिक प्रहरी समन्वय समिति, त्यसले धेरै राम्रो भूमिका निर्वाह गरेको थियो। त्यो जरुर छ, त्यो देखिरहेको छु मैले, किनकि अहिले कहिलेकाहीँ म बाटोमा हेर्दा याद गर्छु कि जबरजस्ती त्यो पुलिस ट्राफिक बाटामा बसिरहेको छ, पब्लिकले पेल्न खोज्छ, उनीहरूसँग दम्म छ कि घमण्ड, त्यो विस्थापित गरेको छ नि त अस्तिको दिन हो। त्यस्ता चिजहरूलाई रोक्नको लागि चाहिँ एकदम छिटो सक्रियताका साथ प्रहरी सङ्गठनहरूलाई चाहिँ अलि मनोबल बढ्ने गरी चाहिँ कार्यक्रमहरू अगाडि बढाउनको लागि चाहिँ गृहबाट सुझाव र सल्लाह हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको अब जनताको माग छ, जेनजी पुस्ताको पनि माग छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब अगाडि राखेर जनताको अगाडि उभाएर जवाब सोध्नुपर्छ कि तिमीले यत्रो गोली चलाउने आदेश प्रहरीलाई किन दियौ, यत्रा कलिला भाइ बहिनीलाई मार्ने आदेश किन दियौ भनेर उनीसँग जवाब मागेर केपी शर्मा ओलीलाई अब कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने जेनजी पुस्ताको माग छ।
हजुर हजुर।
रमेश लेखकलाई पनि त्यसरी नै कारबाही गर्नुपर्छ भन्ने माग छ। र यो देशलाई भड्काउनको लागि सबैभन्दा अग्रपङ्क्तिमा रहेर एउटा गलत चाल चाल्ने मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने जेनजी पुस्ताको माग छ। यी मागहरू यो सरकारले, अहिलेका गृहमन्त्रीले र कानुन र गृह कानुन मन्त्रीले पत्र काट्छ, गृहमन्त्रीले गएर च्याप्प समात्छ। यो काम हुन्छ कि हुँदैन? एउटै मन्त्री छ फेरि दुइटैको।
अब सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँले अहिले उठाउनु भएको प्रश्नको उत्तर एकदम सठिक छ। मैले यो अघि नै पनि भने, अब फेरि पनि सुन्नुहोस्।
यो प्रश्न जायज हो।
तपाईँको प्रश्न जायज हो र त्यो आवश्यक पनि हो। अहिले भोलिका दिनमा विकृति विसङ्गति र यो कुसंस्कारको अन्त्यको लागि जेनजी पुस्ताले उठाएको आवाजलाई सम्बोधन गर्ने हो भने अपराधी जोसुकै होस्, जसको निर्देशनबाट भएको होस्, गलत भएकै होस्, सुन्नुहोस्, मन्त्री होस् या त सिडिओ मात्र होस्, सिडिओ मात्रै भए पनि अर्काको छोरछोरी मार्ने अधिकार कसले दियो?
चाहे प्रधानमन्त्री होस् पूर्व, चाहे पूर्व गृहमन्त्री होस्, सिडिओ आफ्ना छोरछोरी बाहिर लगेर राख्ने।
र यसको लागि चाहिँ तपाईँले उठाउनु भएको प्रश्न र जो आम जेनजी पुस्ताले उठाउनु भएको प्रश्नलाई चाहिँ नि म सधन्यवाद दिँदै के भन्छु भने अबको शासन सत्ता नागरिकले सम्हाल्नुपर्छ र नागरिक सचेत भएपछि कानुनी राजको चाहिँ थालनी हुन्छ। त्यसका लागि हिजो जसले आफआफ्नो ठाउँबाट गल्ती दिएको छ, गल्ती गरेको छ र निर्देशन दिएर गल्ती गरिएको छ, त्यसलाई सच्याउने र सुधार्ने एउटा पाटो रहे। अझै च्यालेन्ज दिएर हामी बेगर संसार चल्दैन भन्ने सोचियो भने यो दिवा सपना हुन्छ। दिवा सपनालाई चाहिँ बन्द गरौँ भन्ने चाहिँ सबै राजनीतिक दलका नेताहरूलाई चाहिँ नि सुझाव दिन्छु म। हिजो 35 वर्ष केही गर्न सकेनौ, आज 10 दिनमा बरबराएर संसार मै गर्छु भनेर सम्भव होला? गर्ने भए त 35 वर्षसम्म गरिहाल्थ्यौ नि। र अर्को कुरो चाहिँ के हो भने अहिले जुन अवस्थामा जेनजी पुस्ताले जे चिजहरू थालनी गरिरहेको छ, जे चिजहरूको चाहिँ सुरुवात गरिरहेको छ, मान्नुहोस् यो सामाजिक सञ्जाल बन्द गर्नेलाई के जवाफ दिनुहुन्छ तपाईँ? के छ तपाईँसँग जवाफ? बन्द गरेका त उनीहरूले हो नि, खोलिदिएको त जेनजीहरूले हो नि, जेनजी पुस्ताले खोलेको होइन, त्यही आन्दोलनले खोलेको होइन, त्यही फेसबुक र चाहिँ त्यही सामाजिक सञ्जाल चलाएर अहिले अरूलाई गाली गर्न लाज लाग्दैन?
हो नि, हो नि।
तिमीहरूसँग नैतिकता छ भने बन्द गर, तिमीहरूले बोल्नै मिल्दैन सामाजिक सञ्जालबाट।
तिमीहरूले बन्द गर। जो यो जो पहिलाको सरकारमा थियो तिमीहरूले सामूहिक सञ्जाल नचलाऊ।
तिमीहरूले के भन्नु, सबैले नचलाऊ, चलाउनु पर्दैन। किनकि हिजो जेनजी पुस्तालाई मात्रै होइन नि त, 90 लाखभन्दा बढी विदेशमा भएका नेपाली श्रमिक या त त्यहाँ विदेशमा चाहिँ नि श्रम बेच्न गएकाहरूले नेपालमा आफ्ना परिवारसँग कुरा गर्न नपाएर आएको अवस्था हो नि त यो। यिनका कारणले गएको हो नि त 72-75 जनाको ज्यान त। अब कति अझै खोजबिन हुँदैछ, कति पुष्टि हुने हो। यी सबैलाई चाहिँ यिनको हत्या गर्ने काम त कसले गर्यो? सुरुवात त सामाजिक सञ्जालले गर्यो नि, अन्याय त सामाजिक सञ्जालले गर्यो नि। जसले बन्द गर्यो यसको भागीदार को हुन्छ? यिनलाई कठघरामा नउभ्याएर कहाँ लाने? रह्यो अब यिनलाई कारवाही गर्ने र यिनले गरेको सजायको भागीदार त यिनीहरू हुनुपर्छ नै। त्यतिले मात्रै पुग्दैन। अब यो देशमा आमूल परिवर्तन गर्न, माथिदेखि तलसम्म करप्सन रोक्न सम्भव होला नहोला, करप्सन अन्त्य हुन्छ अहिले भोलि यही 2-5 वर्षमै नभनौँ, यसलाई रोक्दै गएर नेपालमा भ्रष्टाचार जिरो बनाउनको लागि र अरूको खान हुँदैन भन्ने सिकाउनको लागि चाहिँ युवा पुस्ताले अहिले जसरी 2 दिन या त 27 घन्टामा आमूल परिवर्तन गरे, अब ब्युरोक्रेसीमा यसै गरी फेरि 72 घन्टा खर्चेर सबैलाई चाहिँ नि दायरामा ल्याउनुपर्छ कानुनी, अनि मात्रै सम्भव हुन्छ।
अर्को चाहिँ यो देशलाई जोगाउन भन्दा पनि नेपाली सेनाले चाहिँ नेताहरूलाई जोगाउनमा लाग्दै गर्दाखेरि या अदालतका न्यायाधीशहरूलाई जोगाउनमा लाग्दै गर्दाखेरि चाहिँ आज देशका तीन मुख्य संरचनाहरू ध्वस्त भए भनेर भनिएको छ, तीन चारवटा मुख्य संरचनाहरू।
हजुर,
अब सेनाले कहाँनिर गल्ती गर्यो जस्तो लाग्छ?
मैले दुईटा कुरा भन्नुपर्छ। एउटा कुरो, सेनालाई कसैले निर्देशन नदिकन ऊ चलायमान हुँदैन, हिजोदेखिको इतिहास त्यही छ।
तर मुलुक सङ्कटमा परेको बेलामा त
एकछिन म त्यहाँ जाँदैछु। सेना त्यतिखेरसम्म चलायमान हुँदैन जबसम्म निर्देशन दिनेले निर्देशन दिएन। कुनै पनि संरचना जल्नु र जलाउनु र ध्वस्त हुँदाखेरि चुप्पो लागेर बस्नु अहिलेको राष्ट्रपति म हुँ भन्ने पात्रले त्यसको जस अबजस उसैले लिनुपर्छ।
ए राष्ट्रपतिले रामचन्द्र पौडेल लिनु पर्यो।
अनि उसले निर्देशन दिएको भएर सेनाले नपड्काएको भए पो सेनालाई गाली गर्ने।
उहाँको त याद शक्ति पनि गुमिसकेर स्मरण शक्ति पनि छैन राष्ट्रपतिको, टेको लाएर हिँड्नुपर्छ बिचरा, गाह्रो छ नि राष्ट्रपतिलाई।
तर एउटा होइन, त्यो सुन्नु, त्यो अर्को पाटो, त्यो अर्को पाटो। उहाँ जुन दिमागले काम गर्दैन, उहाँ चाहिँ एउटा चाहिँ उसको औषधि खाएर बसिरहनु भएको छ मेन्टलको भने राजीनामा दिएर जानुहुन्छ, नभए उहाँलाई लगेर नखु राख्ने हो कि या त उहाँ उसमा हाल्ने हो कि राख्नुपर्छ। अन्यथा राष्ट्रपतिले निर्देशन दिएर नमानेको भए सेनाको दोष, राष्ट्रपतिले निर्देशनै नदिएको भए
तर निर्देशन त सिंहदरबार जोगाउने, संसद भवन जोगाउने, सर्वोच्च अदालत जोगाउने निर्देशन आएन रे।
सेनाको के को दोष?
निर्देशन यति आयो कि नेता जोगाउनु, न्यायाधीशहरू जोगाउनु, अरू कुरा छोडिदिनु भन्ने निर्देशन आयो रे भनेर एकजना न्यायाधीशले भनेका छन्। नेपाल प्रेसमा समाचार आयो
सुन्नुहोस् न, म के भन्छु भने यो अहिलेको अवस्थासम्म आउनको लागि यो जुन क्षतिको भागीदार कसले हुनुपर्छ, कसले लिनुपर्छ भन्दा राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ।
मात्रै।
अरू त त्यसपछि आउने कुरा हो। बाँकी सबै लिँदै जाँदाखेरि जो सञ्चार, सामाजिक सञ्जाल बन्द गर्नेले लिनु पर्ला, अर्को निर्देशन दिने सिडिओले लिनु पर्ला, त्यसपछि
जनताको भावना विपरीत फैसला गर्ने केही न्यायाधीशहरूले लिनु पर्ला।
लिनु पर्ला, त्यो अर्को पाटो भई। त त्योभन्दा पहिला सबैभन्दा मुख्य पात्रहरू भनेको राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्री पहिलो पात्र। अब बाँकी दोस्रो कुरा चाहिँ के हो, तपाईँले यो जल्दाखेरि हेरेर बस्यो भन्दै गर्दा सबभन्दा फर्स्टमा प्रहरीलाई निस्तेज बनाएर आत्मसमर्पण गर्दै लखेट्ने जेन्जी पुस्ताका जेन्जी नै थिए त ती सबै।
को थिए?
त्यहाँ मिडिया हेर्नुपर्छ, मिडियामा फोटो हेर्नुपर्छ, जसले जेन्जी पुस्ता दुई चारजना उभ्याएर जसले पछाडिबाट बाध्यकारी अवस्था बनाइरहेको थियो।
पुलिसलाई नाङ्गे बनाएर लखेट्ने को हुन् त्यसो भए?
हो, तपाईँ मिडियामा सामाजिक सञ्जालमा एक दिन आनन्द दिनभरि बसेर चारपट्टि चारवटा फोटो सँगसँगै राखेर हेर्दै गर्नुहोस्, दुईवटा जेन्जी पाउनु भने 10जना चाहिँ नि जेन्जीको पछाडि लाग्ने को थिए र कसको पार्टीका कार्यकर्ता थिए भनेर खोज्नुहोस्। त्यसबाट अझ छर्लङ्ग हुन्छ कि सिंहदरबार कसले जलायो, प्रहरीको चाहिँ नि चौकी कसले जलायो भनेर। त्यो जब प्रहरी निष्क्रिय भएर हात हतियार छोडेर भागिसकेपछि सशस्त्र पनि त थियो नि, सशस्त्रले पनि नसकेर भागिसकेपछि सेना पनि थियो नि त। सेना, प्रहरी र सशस्त्र प्रहरी तिनटै लागेको भए देश कति क्षति हुन्थ्यो, कति जोगिन्थ्यो होइन के? नागरिक पनि मर्न कम हुन्थ्यो होला, किनकि भिड भएपछि उत्तेजना कम हुन्थ्यो, उत्तेजना कम भएपछि मर्ने सङ्ख्या पनि कम हुन्थ्यो। यहाँ नागरिक पनि बचाउने कुरो छ, सम्पत्ति जोगाएर सबै भोट दिया भए हुन्थ्यो होइन, नागरिकलाई क्षति हुनै नदिनको लागि विकल्पहरू चलायमान गरेको भए हुन्थ्यो। त्यो नगर्नु सबैभन्दा पहिला आदेश दिनेले दिएन, गर्नेले गर्न पाएन रह्यो। जब प्रधानमन्त्रीले बुझाइदिएपछि त सेनाले आफ्नो कर्तव्य पुरा गरिहाल्नु भयो नि। अहिलेको सेना प्रमुखलाई त मैले त्यही दिन सम्मान गरेको छु जतिखेर शासन आफ्नो हातमा लिएर उहाँले आफैले यो सरकार चलाउन सक्नुहुन्थ्यो आजका दिन।
तर कतिपय विश्लेषकहरू, बुद्धिजीवीहरू, पढेका प्रोफेसर डाक्टरहरूले पनि के भनिरहेका छन् भने सेनाको हातमा शासन आएको बेलामा 6 महिनाको अन्तरिम सरकार सेनाले चलाएर ती भ्रष्टहरूलाई जुन अहिलेसम्मका नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने अपराधीहरूलाई सेनाको कालकोठरीमा राखेर कारवाही गरेर 6 महिनापछि यो अन्तरिम सरकारलाई चलाएर एकजना प्रधानमन्त्रीलाई अगाडि राखेर राष्ट्रपतिलाई अपदस्थ गरेर सेनाले मुलुक चलाएर 6 महिनापछि इलेक्सन सेनाले गराउनु पर्थ्यो, बल्ल नेपालमा कानुन र विधि स्थापना हुन्थ्यो। अझै पनि यो देशलाई आन्दोलनले पुगेको छैन, अझै पनि यी भ्रष्टहरूले शिर उठाएर आउन सक्छन्। कतै कतै सेना चुक्यो कि डरायो कि भन्ने सम्मका सेनाको ठुलो छातीमाथि पनि प्रहार हुने अवस्था बन्यो।
होइन, म चाहिँ यसलाई चाहिँ त्यसरी बुझ्दिनँ। के हुन्छ भने हामी सबै कुरामा अरूले गर्दा चाहिँ निरङ्कुशताका कुरा गर्छौँ, होइन? हामीले आफूले गर्दाखेरि चाहिँ प्रजातन्त्रका कुरा गर्छौँ, अरूले गर्दाखेरि चाहिँ तानाशाहका कुरा गर्छौँ, अब हामीले चाहिँ राजाबादशाहका कुरा गर्छौँ। कसैले पनि तानाशाह हुँदैन, कसैले पनि नागरिकलाई थिचोमिचो र अन्याय अत्याचार गर्नु हुँदैन। जुन काम प्रधान सेनापतिले आफ्नो हातमा आइसकेको शासन सत्ता, यहाँ त के हुन्छ भनाइ छ नि, बिरालो मुसो खोज्न जान्थ्यो, मुसो नै बिरालोको खोरमा गएर पस्दाखेरि पनि सेनाले के गरेनन् त भन्दा मुसोलाई खाइदिएनन्। ल तिमी बसिरहौ, म मेरो कर्तव्य निर्वाह गर्छु।
तर प्रकृति विपरीत भयो नि त, बिरालोले मुसो नखानु भनेको त प्रकृतिको विरुद्धमा गएको भएन।
एकछिन छैन, म यस्तो हो। के हुन्छ भने कहिलेकाहीँ त्यहाँ सहानुभूति र मायाको कुरो पनि हुन्छ।
बिरालोले मुसोलाई माया गर्छ, गरिदियो,
माया गरिदियो। अब अर्को कुरो त्यहाँनिर फेरि अर्को जोडिएको कुरो छ, रमाइलो कुरो पनि छ यो। जतिखेर शासन सेनाले हातमा लिएर हिजो बेलुका कर्फ्यू आदेश कसले दियो? सेनाले दियो। भोलि बिहान निषेधाज्ञा कसले दियो?
सेनाले दियो,
सेनाले दियो। भोलि दिउँसो, भोलि बेलुका, पर्सि बिहानसम्म यो काम कसले गर्यो?
सेनाले गर्यो,
सेनाले गर्यो। त्यसपछि 1-1.5 घन्टा सङ्कटकाल कसले लगायो?
सेनाले लगायो,
त्यसपछि अहिलेको चाहिँ नि अन्तरिम सरकार प्रमुख कसले बनायो?
सेनाले बनायो।
अनि त्यसपछि सेनाले राम्रो काम गरेन कसरी भन्नुहुन्छ तपाईँ? सेनाले नागरिकलाई जिम्मा लगाएको हो के यो? यहाँ कुनै दलको दलदलबाट पनि गएका छैन।
तर सेनाले भ्रष्टलाई कारवाही गरेर नागरिकलाई जिम्मा लागेको भए विश्व मानचित्रमा यसको छुट्टै किसिमको छवि बन्थ्यो।
अब त्यो सुन्नुहोस्, म तपाईँलाई यसको अझ प्रस्ट्याइदिन्छु। अब त त्यो काम नागरिकका प्रधानमन्त्री सुशीला कार्की र नागरिकका गृहमन्त्री ओम प्रकाश अर्यालले गर्नुपर्छ। त्यसै गरी अर्थमा चलायमान र एउटा जिम्मेवार पात्र रामेश्वर खनाल जो आउनुभयो नि, उहाँले त्यागेको कुरा याद गर्नुभयो। नागरिक त्यस्तो हुनुपर्छ, नागरिकको स्वभाव त्यस्तो हुनुपर्छ। सबैले त्याग्ने हो भने ती सबै परिवर्तन भइहाल्छ नि। सबैले दिन सिक्यो भने त सबैले माग्नै पर्दैन नि, कसो आशयवादी नै हुनु पर्दैन नि। जो सेनाले दिइसक्नुभयो, त्यागिसक्नुभयो, नागरिकको नेतृत्व गर्ने प्रधानमन्त्री विधि कानुन र संविधानभन्दा माथि हुनुहुन्छ। त्यसै भएका कारणले अन्तरिम संविधानका प्रधानमन्त्री। यहाँ कसैले त्यो एक किसिमको भ्रम बजारमा लगिएको हो। सामाजिक सञ्जालमा सबैजनाले दिने कुरा र सबैजनाले बोल्ने कुरा सबैले सुरुदेखि अन्तिमसम्म हेरेर सबै कुरो बुझिदिन्छ भन्ने मलाई लाग्दैन। यदि हो अहिलेको नागरिक सरकारसँग सबै अधिकार छ, यसैले सबै कुरा गर्न सक्छ र यो सरकार बलियो, कटिलो र जिम्मेवार बन्न चाहिँ यो सरकारका सम्पूर्ण मन्त्री परिषदलाई नै सुझाव र सल्लाह दिन्छु।
जेनजी पुस्ताले आन्दोलन गर्यो, प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर फ्लोरमा आयो र आन्दोलन भयो, परिवर्तन पनि भयो, शीर्षस्थ दलका शीर्षस्थ भनिने नेताहरूलाई भित्तामा पुर्याउने काम पनि भयो। तर कता कता जेनजी पुस्ताको भावनामाथि कुठाराघात गरेर यही संविधानलाई जोगाएर संविधान संशोधन पनि नगरिकन नयाँ सरकार बन्यो। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा हाइज्याक भयो या युवा पुस्तामाथि कुठाराघात भयो भनेर स्वागत नेपाल जस्ता अधिवक्ताहरू र अन्य केही विशेषज्ञहरूले बोलिरहेको अवस्था पनि छ। माधव सर, यसमा हजुरको भनाइ के छ? के युवा पुस्ताहरूमाथि साँच्चीकै यो आन्दोलनमाथि साँच्चीकै कुठाराघात हुन खोजिएको?
एउटा कुरो चाहिँ के हो भने जो युवा पुस्ताले आन्दोलन गरेर परिवर्तित चाहिँ सरकार बन्यो, जो यो नितान्त यो संविधान यो कानुनभन्दा बाहिर गएर बनेको सरकार हो। यो संविधानले दिँदैन यो सरकार बन्न, यो कानुनले दिँदैन यो सरकार बन्न। यो सरकार बन्नलाई चाहिँ यो कानुन र संविधानले नदिँदा मिल्ने, अब सबै कुरा चाहिँ संविधान जोगाएर भनेर तर्क गर्दै गर्दा विश्वास गर्ने कि नगर्ने, सबभन्दा पहिलो प्रश्न त त्यहाँनिर छ। र अर्को दोस्रो कुरा चाहिँ के हो भने जो जेनजी पुस्ताले आमूल परिवर्तन गर्दै परिवर्तनको नारा लिएर बजारमा जाँदा जब सरकार सत्ता छोडेर फरार भयो, सत्ता निलम्बन भयो, सेनाले सत्ता आफ्नो नियन्त्रणमा लियो, सेनाको नियन्त्रण पश्चात सेनाले तत्कालीन अवस्थामा राष्ट्रपतिलाई अगाडि बढाएर एउटा निष्क्रियता पछिको सक्रियता नागरिक सरकार बनाइदियो। यो जुन अहिलेको सरकार छ, जो यो सरकार अन्तरिम सरकार हो। अन्तरिम सरकारले कानुन बनाउँछ, नियम बनाउँछ, कानुन निलम्बन गर्छ, कानुन फुकुवा गर्छ, सबै गर्ने अधिकार अन्तरिम सरकारसँग छ। यदि छैन, यदि हुँदैन र यो मिल्दैन भनेर कसैले टीका टिप्पणी गर्दै गर्दा त्यहाँनिर एउटा प्रश्न खडा छ, के छ भने 2047 को संविधानले राजा ज्ञानेन्द्रले केही सांसदको खोसिएको संसद पद पुनर्बहाली गरिदिँदैमा 83 जना सांसद नियुक्ति गर्ने अधिकार थियो कि थिएन?
थियो।
त्यो संविधानमा कहाँनिर थियो, कुन धारामा थियो? जनताको जनबलले ल्याएको भनेर उनीहरूले संसद नियुक्ति गर्न मिल्यो?
संविधानमा त थिएन, तर उहाँहरूको सोचाइमा थियो।
थिएन। त्यो बस हो, उहाँहरूले चाहँदाखेरि चाहिँ संसद निलम्बन पनि हुने, फुकुवा पनि हुने। उहाँहरूले नचाहँदा र चाहिँ आफ्नो स्वार्थ पुरा भएन भने त्यसलाई चाहिँ टीका टिप्पणी र व्याख्या गर्नु कतिसम्म न्यायोचित हुन्छ? र अर्को दोस्रो कुरा, त्यो संविधानले नदिएको अधिकार प्रयोग गर्दै 83 सांसद नियुक्ति गरेर राजालाई निलम्बन गर्ने अधिकार चाहिँ थियो कि थिएन त्यो संविधानमा? राजालाई निष्क्रिय बनाउने अधिकार चाहिँ थियो कि थिएन त्यो संविधानमा?
लिखित रूपमा थिएन त्यति बेला।
बस थिएन भने अहिलेका नवराजाहरूलाई पनि निलम्बन गर्ने, सस्पेन्ड गर्ने, कारवाही गर्ने सबै कानुन बनाउने अधिकार छ। तर अहिलेको सरकार कति कसरी चलायमान हुन्छ र कस्तो खालको कानुन बनाएर अगाडि बढ्छ भन्नेमा चाहिँ भर पर्छ। यदि जेनजी पुस्तालाई कोखाइ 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 हामीले खाइ भन्ने बनाउन खोजिएको हो भने भावी दिनमा जेनजी पुस्ता जस्ता युवा शक्ति उठ्यो भने न त यो रहन्छन् न त त्यो रहन्छन्, यी दुईटैले फेरि सोच्नुपर्ने दिन आउँछ। अन्यथा नागरिकलाई अन्याय हुने काम गर्न पाइँदैन।
तर कता कता भान हुँदैछ नि, जेनजी पुस्ताको नाकको सिगान पुछिदिए जस्तो गरेर नाकै काट्ने खेल त भइरहेको छैन।
हो, त्यही त मैले भने नि, यो पुस्ता नि जान्छ, त्यो पुस्ता नि जान्छ, दुवै शक्ति चाहिँ खत्तम हुन्छ नि त। फेरि हिजोको सरकार त त्यसै गयो उसै गयो, भागेकै हो।
अहिलेको
अहिलेको अन्तरिम सरकार पनि त्यसै गरी भाग्नुपर्ने अवस्था आउँछ। फेरि त्यहाँ चाहिँ सोच्नुपर्छ।
यदि युवा पुस्ताको माग सम्बोधन भएन भने
भएन भने होइन, अहिले सम्पूर्ण नागरिकको चाहना के छ? भ्रष्टाचार मुक्त समाज, विकृति विसङ्गति मुक्त समाज, देश र कानुनसँग सुहाउँदो चाहिँ संविधान, देश र जनतालाई न्यायोचित निर्णय दिन सक्ने सरकार र चाहिँ विधिको शासन, जनता यो चाहन्छ। यो कसले दिन सक्छ भन्दा विधिको शासन त्यसले दिन सक्छ जसले विधि र विधानलाई राम्रोसँग परिचालन गर्न सक्छ। यहाँ नातावाद, कृपावाद र भ्रष्टाचार मौलाएकै कारणले त युवा जेनजी पुस्ताहरू आएका हुन्। युवा पुस्ताहरू सक्रिय हुनुको पछाडि के थियो त? अरू त केही छैन, कसैको स्वार्थ छैन।
तर सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भइसके पछाडि, प्रधानमन्त्री बनिसके पछाडि उहाँ स्वयं न्यायको प्रतिमूर्ति भनेर भन्दै गर्दाखेरि पनि उहाँ आजको दिनमा राष्ट्रिय सभाको अध्यक्षसँग भेटघाट गर्दै हुनुहुन्छ। तर जेनजी पुस्ताका युवाहरूले, जो पीडित परिवारहरूले भेट्न चाहँदा उहाँले भेट दिनु भएन भन्ने विभिन्न गुनासोहरू आइरहेका छन्। कहाँ जाँदैछ जसले आज जो आफ्नो शरीरलाई सडकमा ढालेर भर्याङ बनाएर त्यो भर्याङ चढेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, लासमाथि चढेर आज तिनै परिवारहरूलाई उहाँले भेट्ने समय दिनुभएको छैन भन्ने समाचारहरू आउँदा कति विरक्त लाग्दो अवस्था छ।
म चाहिँ पहिला के भन्छु भने जहाँसम्म लाग्छ अहिलेका जो अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीले नागरिकलाई न्याय दिन सक्नुहुन्न र नागरिकको न्यायको पक्षमा उभिनुहुन्न भन्ने कुरामा त म अलि विश्वस्त छैन र म विश्वास गर्दिनँ। यस कारणले उहाँलाई जुन अहिले अन्तरिम प्रधानमन्त्री बनाउँदै गर्दाखेरि जेनजी पुस्ता र जेनजी युवाहरूकै सक्रियतामा भएको कुरा चाहिँ जेनजी पुस्ताको जो भर्चुअल बैठकको 7000 चान्चुन मत सहितको चाहिँ नि डकुमेन्ट हेरेको थिएँ र त्यसमा मैले सामाजिक सञ्जालबाट हेर्ने मौका पनि पाएको थिएँ र म त्यसलाई सम्मान गर्दै के भन्छु भने कि सबै पुस्तामा सबै एकैपट्टि हुँदैन, सबै एकलौटी पनि हुँदैन, त्यो त फेरि अर्को तानासा हुन्छ। त्यस कारणले फरक मत राख्नेलाई पनि सम्मान गर्नुपर्छ, अल्पमतकालाई पनि सम्मान गर्नुपर्छ र बहुमतलाई पनि कदर गर्नुपर्छ। सबैभन्दा पहिला त अल्पमतलाई कदर गर्नुपर्छ, किनकि बहुमत त जितिगयो, अल्पमत असहमत हुन्छ, त्यसलाई सम्मान गर्नुपर्छ। सँगसँगै जो युवा पुस्ताका त्यो पनि जेनजी पीडित परिवारलाई चाहिँ नि भेट्नु भएन, भेट्न चाहनु भएन भन्ने सवालमा चाहिँ अहिलेको समय यस्तो छ, हिजोको भन्दा क्रिटिकल छ। यस कारणले क्रिटिकल छ, 6 महिनामा 10 दिन गइसक्यो त, दिन जान त टाइम लाग्दैन नि त, होइन?
लाग्दैन, भोलि महिना जान्छ।
10 दिन गइसक्यो, महिना जान्छ। अब त्यसै गरी 6 महिना भने फुत्तै जाने भएको कारणले उहाँले विधि र विधानलाई टेक्दै केही संशोधित विधानलाई पनि परिमार्जन गर्नु छ, फेरि सबैलाई समेट्न पनि बाध्य छ। यदि समेटिएन भने जतिखेर लडेर लिएर आएको अवस्था र व्यवस्थालाई फेरि कुल्चिन र थिच्नका लागि को आउँछ भने हिजो देश दोहन गरेर रमाउनेहरू नै फेरि अगाडि हुने भएको कारणले पनि अहिलेको पुस्ता एक ढिक्का हुनुपर्ने हुन्छ। एक ढिक्का हुनका लागि राम्रा नराम्रा सबै कुरालाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। त्यसमा सुशीला कार्की जो अहिले वर्तमान प्रधानमन्त्रीले युवा शक्तिलाई साथ दिँदै आफ्नो 6 महिना कार्यकाल भित्रै चुनाव गराएर विधिको शासन, विधि कानुन र पद्धतिलाई टेकेर अगाडि बढ्ने वातावरण बनाउनु पर्ने भएको कारणले पनि जेनजी पुस्तासँग नजिक हुनुहुन्छ। त्यसमा चाहिँ म विश्वास गर्दिनँ, किनकि भेट्न चाहनु भएन भन्ने कुरामा।
भनेको यो संविधान यथावत रह्यो भने, राष्ट्रिय सभा यथावत रह्यो भने भोलिको दिनमा अहिलेका कङ्ग्रेस, एमाले, माओवादीका जो पछारिएका नेताहरू छन्, भोलि त धुलो टकटकाउँदै आएर त्यही पुस्ता जुन पुस्ताले आन्दोलन गर्यो त्यो पुस्तामाथि प्रहार भनेको गर्ने अवस्था त बन्छ नि।
हजुर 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 हजुर।
महेश बस्नेत त भनिसके, त मेरो पुच्छर जस्तो पनि होइन जेनजी पुस्ताहरू, तिमीहरूलाई त हामीले फ्याट्ट माखो धपा जस्तो उडाइदिन्छौँ। केपी बा फेरि दसौँ हजार लिएर अब सडकमा राजनेता शैलीमा राजनीतिमा आउँदै हुनुहुन्छ। युवा पुस्तालाई त पटक पटक यिनीहरूले धम्काउने वातावरण त बन्यो नि त।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हुन्छ भने काङ्ग्रेसको नेता खुमबहादुर खड्कालाई मैले सम्झिन चाहेँ। उनी जेल जीवन भ्रष्टाचार गरेर बिताउन गए, जेलमा भेट्न को गए गएनन् थाहा छैन, बजारमा निक्लेर आउँदाखेरि चाहिँ खुमबहादुर खड्काको गन्जी लाउन चाहिँ सबै कार्यकर्ता पुगेका थिए कि जेलमा भेट्न गए कि गएनन्, गन्जी लाउन चाहिँ सबै आएका थिए। त्यस्तै केपी बालाई भोट देलान् नदेलान्, महेश बस्नेतलाई सघाउलान् नसघाउलान्, त्यो चाहिँ अर्को पाटो रही। तर दसौँ हजारभित्र हाम्रो हिजोको प्रचलन छ नि त, एनी how सडकमा आऊ भन्ने चलन छ, त्यसमा उपस्थिति हुनेहरूको भिड चाहिँ आउला र त्यसैलाई हामीले भोटिङ राइट पनि नभनौँ, त्यसैलाई हामीले अहिलेको हिजोको व्यवस्था फेरि आउँछ पनि नभनौँ।
तर सर मुलुक प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा गएन भने त मुलुक त दुर्घटनामा जान्छ नि।
म एउटा कुरो बताउँदैछु, जुन अहिले जेनजी पुस्ताले खोजेको र अहिले जेनजी पुस्ताले चाहेको व्यवस्था भित्रको प्रत्यक्ष कार्यकारिणी प्रमुख जो अधिकार प्राप्त र अधिकार सक्षम व्यक्तित्व, त्यो पात्र खोज्नको लागि जनताले त्यहाँमाथि पनि प्रत्यक्ष आफैले चुनाएर पठाउन पाउनुपर्छ भन्ने जुन माग छ नि, त्यसलाई सम्बोधन गर्नको लागि एउटा कानुनै संशोधन नगरिकन संविधानमा ल्याउन सकिँदैन, त्यो नल्याइकन सम्भव छैन भन्ने अहिले बजारीकरणहरू पनि सुन्छु म, हेर्छु म। त्यसमा चाहिँ के हो भने मैले फेरि अघिको ठाउँमा फर्किन चाहेँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निलम्बन गर्ने बेलामा कुन कानुन, कुन दफा र कुन संविधान टेकेर गर्यो, त्यहाँ के थियो? अहिले राजालाई निष्क्रिय पार्दै ल्याइएको 2072 को संविधानभित्र त्यो कुरा के लेखिएको छ जो अबको परिवर्तनमा कसैले चाहेर हुँदैन। दुईटा कुरा त क्लियर हुनु पर्यो नि त। अन्यथा जनताको बलबाट ल्याइएको यो अबको अहिलेको अन्तरिम सरकारले सबै कुरा गर्न पाउँछ, गर्नुपर्छ। मैले बुझेको कुरो यो। बरु किन ढिला गरिरहेको छ? प्रदेश खारिज गर्नुपर्ने, प्रदेशलाई चाहिँ तुरन्त चाहिँ निष्क्रिय बनाउनु पर्थ्यो। विघटन गर्दैन अहिलेसम्म, सुनेको छैन, विघटन गर्नु पर्थ्यो। यो स्थानीय सरकार किन राख्या, यो विघटन गरिदिए हुन्छ। जहाँसम्म अन्तरिम सरकार किन बनाएको, अन्तरिम सरकार बनाउन किन दिएको भन्नु पर्यो कि यो सरकार अवैध छ भनेर प्रमाणित गर्ने आधार र प्रमाण देखाउनु पर्यो। त्यस कारणले अहिलेको सरकार डराएर होइन, अहिलेको सरकार लचिलो बनेर होइन, कानुनसँग सम्बद्ध नबाजिने कुराहरूलाई केही बुँदाहरू चाहिँ नि तुरन्त निष्क्रिय बनाउनु छ। त्यो बनाएर सक्रिय रूपमा चाहिँ नि अन्तरिम सरकारको अधिकार प्रयोग गर्दै कानुनका दस्तावेजहरू कोर्न लाउनुपर्छ। तिनै स्वागत नेपालीहरू जस्तालाई ल्याएर स्वागत नेपालीहरू सक्रिय भएर कानुन कोर्न लाग्नुपर्छ। यदि परिवर्तन चाहने हो भने, देश र जनताका लागि बोल्ने हो भने, होइन भने बाहिर बस्ने ट्याउ ट्याउ बोलिरहने, जो कि हिजोका चाहिँ नि भ्रष्टाचार, अन्याय, अत्याचार र विकृति विसङ्गतिलाई साथ दिएर अब परिवर्तन सम्भव छ। यही पालामा संविधान संशोधन गर्दै कानुनलाई चाहिँ परिमार्जन गर्दै कार्यकारी प्रमुख लडाउनुपर्छ। त्यसैबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबाटै सम्भव सुरु हुन्छ।
तर अहिलेसम्म त त्यसको सुरसार छैन।
त्यो त यस्तो हुन्छ, सबै पहिलो कुरो त क्याबिनेट पूर्ण हुनुपर्छ। क्याबिनेट पूर्ण भइसकेपछि चाहिँ दस्तावेजहरू त प्रस्तुत सुरु हुन्छ नि त बल्ल। 3, 4, 5 सदस्यीय मन्त्री परिषद यसबाट बन्ने दस्तावेजले पुग्दैन। विधि विधान र पद्धतिभित्रका सबै समेटिएको चाहिँ नि कानुन विधिहरूको बिचमा बसेर सबै कुरालाई समेट्दै 47को संविधान कसरी बन्यो, 62 63को संविधान कसरी बन्यो, ती दुईटालाई चाहिँ नि करेक्सन गर्दा अबको संविधान कसरी बन्छ भनेर हेर्नुपर्छ। 62 63को जनआन्दोलनबाट आएको जो 72को संविधान लिएर 47को संविधानले के के दिएको छ अधिकार, त्यसलाई टेक्दै, त्यसलाई प्रयोग गर्दै, त्यसैलाई निस्तेज बनाउँदै कुल्चिँदै नयाँ संविधान बन्नुपर्छ, तब मात्रै सम्भव छ।
अब तपाईँले यो भन्दै गर्दा सर, अबको दिनमा प्रत्यक्ष कार्यकारीको मुद्दा तपाईँले भने जस्तो नयाँ संविधान अब कहिलेसम्म बन्ने नयाँ संविधान? यो अन्तरिम सरकार जुन पास भइसके पछाडि फेरि इलेक्सन भएर अनि एउटा कुनै दलले मानव बालेन्द्र शाह आउँछु भनिरहेछन्, बालेन्द्र शाहकै पार्टीले भोलिको दिनमा बहुमत ल्याएर दुई तिहाई ल्याएर त्यस पछाडि बल्ल यो संविधान विघटन गरेर अर्को संविधान बनाउने भन्ने जुन किसिमको भाष्य बजारमा आइरहेछ, त्यो अवस्था बन्यो भने त भोलि नै कङ्ग्रेस एमाले माओवादीहरू राजनीतिमा आउँछन् र दुई तिहाई पुग।
त्यो होइन, त्यो चाहिँ के भने कसैको स्वार्थको लागि अहिले हामीले तर्क गर्नुहुन्न। हामीले चाहिँ निष्पक्ष भएर यहाँ काङ्ग्रेस आओस् हामीलाई आपत होइन, विधि बस हो होइन, म यही भन्दैछु, काङ्ग्रेस आओस् हाम्रो आपतको कुरो होइन।
तर स्वार्थ बाजिने कुरा त भयो नि होइन?
कम्तीमा पनि तिमीले 36 वर्ष के गर्यौ अब के गर्छौ त्यो चाहिँ लेखिएर आउनु पर्यो। एमाले आओस् केही फरक पर्दैन, तिनले अहिले 30-35 वर्ष 36 वर्ष चाहिँ देशमा राज गर्दा के के दियौ अब के दिन्छौ, हिजोको दस्तावेज लेखेर पेपर दिएर जनतालाई भोट मागे जस्तो होइन, अब त्यति सजिलो पनि छैन। र माओवादीको 10 वर्षीय जनयुद्धबाट जनतालाई टेकेर, जनताको जो अघि तपाईँले भन्नुभयो नि मरेको लासमाथि टेकेर, जनताको गरिबीलाई टेकेर गरिबीमाथि चढेर छ नि आलिसान महल र चाहिँ नि सुख सहेलमा रमाउनका लागि आन्दोलन गरेको थियो, युद्ध गरेको थियो प्रचण्ड, बाबुराम, जनार्दन विप्लवहरूले।
तिनी 17,000 जनता जो यो देशको लागि शहादत प्राप्त गरे।
यो अहिले सबै छ नि माओवादीका सबै जनजनले चाहिँ सोच्नुपर्छ, के सोच्नुपर्छ भने हाम्रो परिवर्तन कसका लागि थियो? काङ्ग्रेस एमालेका लागि थियो? होइन भने काङ्ग्रेस एमालेसँग किन गएर घाँटी जोडिरहेछौ? यो त प्रचण्डसँग सोध्नु पर्यो पहिला, र चाहिँ नि अरू सबै माओवादीका चाहिँ नेताहरूले आफूले आफैलाई समीक्षा गर्नुपर्छ।
तर माधव सर, आजभन्दा करिब 4-5 महिना अगाडि प्रचण्डले भनेका थिए, एक दिन त्यस्तो दिन आउँछ, त्यो दिन लाखौँ जनता सिंहदरबार घेर्न आउँछन् र केपी ओलीजी तपाईँ भाग्ने मौका पनि नपाउनु होला, बिचौलियाको प्रभावमा नकुद्नुहोस्, बक्यौता रकम उठाउन लाग्नुहोस्, कुलमानलाई फाल्न नलाग्नुहोस् भनेर खुल्लम खुल्ला चेतावनी दिएका थिए।
हजुर हजुर,
र अबको 1-2 महिनाभित्रै आउँछन् लाखौँ जनता सिंहदरबार छिर्न, बालुवाटार घेर्न भनेर त्यो अवस्था त बन्यो।
त्यो चाहिँ यस्तो हो, जुन दिन संसद भवनमा रवि लामिछानेले 25वटा फाइल खोलिसकेपछि रातारात कारवाहीका प्रक्रिया अगाडि बढिसकेपछि बेचेन झालाई पक्रिने क्रममा
पक्रिसकेपछि
पक्रिसकेपछि र जो आर्जु राणाको घरमा पनि पुलिस पुग्यो भनेर चाहिँ यहाँ बजार हल्ला हुँदै गर्दा बेचेन भएको सरकार, बेचेन झापछि बेचेन भएको सरकार, त्यसबाट विस्थापित हुनु परेको माओवादी र रासपा त्यसबाट विस्थापित भएको त हो नि। त्यसबाट दुईटाको ठुलो गठबन्धन, ठुलो शक्तिशाली भ्रष्टहरूको भिडबाट बनेको दलदलमा फसेको सरकार, त्यो सरकारलाई तिमीहरूको दुई दलको गठबन्धनले पनि जनतालाई न्याय दिन सकेनौ भने र तिमीहरू यो दुई दल पनि सरकारबाट बाहिरिनु पर्यो भने त्यसपछि जनताले के गर्लान् भनेर प्रश्न सोधेका थिए रवि लामिछानेले। त्यो प्रश्न अहिले जस्ताको तस्तै छर्लङ्ग भयो, मिडियामा त पाइन्छ, एकचोटि राम्रोसँग त्यसलाई पनि हेर्न सकिन्छ, हो सकिन्छ।
भाइरल भइरहेछ सर अहिले। हो हो,
र अर्को दोस्रो कुरा के हो भने जहाँ प्रचण्डले सबै कुरा 2-3 महिनामा देख्छौ, म टेलर, यो त टेलर मात्रै हो, फिल्म देखाइन्छु भन्दा के टेलर टेलर भन्छौ, फिल्म गरेर फिल्म देखाएर चाहिँ जाऊ न, फिल्म हेर्ने रहर छ भनेर ओलीले प्रचण्डलाई भनेका थिए।
ओलीले भनेका थिए, तर जनताले त फिल्म देखाइदिए।
र अमलेश कुमारले के भनेका थिए भने बालेन सक्छौ, तिमीसँग दम छ, तिमीसँग शक्ति छ, यदि दम छ भने शक्ति छ भने संसद भवन जलाइदेऊ, सिंहदरबार जलाइदेऊ, दम छ भने बालेनलाई।
दम छ भने बालेनलाई अमरेशको चेतावनी थियो।
अनि अर्को पनि छ, बालुवाटार जलाएर देखाऊ भनेर चाहिँ अम्लो ठड्याउँदै ठड्याउँदै भनेका थिए कि बालेनले जलाएनन् होला, बालेनको कुरा मानेर जलाएको होइन होला, तर दिन त आउँदो रहेछ त नि, सत्य त सत्य रहेछ नि त। किनकि पापको घडा भरिसकेपछि घडा आफै पड्किन्छ अरे के। संसदमा बसेर संसद भवनभित्र ठुल्ठुलो स्वरले हाम्रो सम्पत्ति छानबिन गर्ने अधिकार छ तिमीहरूसँग, हैसियत छ कोहीसँग भन्नेहरू अहिले कुन्दुलामा पसेका छन्। अब साँच्चै शेरबहादुर देउवाको घरमा त्यो पैसा जलेको हो भने त्यो पैसा जलेको पैसासहित उनलाई कारावास पठाउनुपर्छ। त्यो पैसा राख्ने अधिकार कसले दियो, कहाँबाट आयो
त्यो खरबौँ पैसा जल्यो भनिएको साँच्चै होला सर त्यो?
त्यो हो? यदि त्यही त भन्दैछु त, त्यो पैसा जलेको हो भने त्यो पैसा त्यहीँ राखिएको थियो भने उनलाई जेल पठाउनुपर्छ।
आर्जु देउवाल त भन्दै हुनुहुन्थ्यो काठ किन्ने पैसा छैन, मलेसियाबाट काठमाडौँ आउँदा महँगो पर्दो रहेछ, म त मरेँ म त गएँ भन्दै हुनुहुन्थ्यो घर बनाउने बेलामा।
संसदमा रोइलो गर्दै अझ के अरे हाम्रो पत्रकार बानियालाई चाहिँ प्रश्न उत्तर गर्दै हुन्थ्यो, साँच्चै कसरी कहाँ राख्ने हो त्यो पानी ट्याङ्कीमा भने पैसा, त्यो कोनी कोनी कसले राखे यसरी भनेर, कोनी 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 कसले राखे यसरी भनेर सोध्दै हुनुहुन्थ्यो कि।
त्यत्रो पैसा कहाँबाट आयो?
आखिरमा पत्रकारले त्यो मिडियाले यसरी तेर्स्याइ तेर्स्याइ किन फोटो खिचेको होला, तेर्स्याइ तेर्स्याइ त्यो पैसा किन देखाइदिएको होला, सुन गरगहना चाहिँ कति लगेछन् कोनी त्यसको चाहिँ रेकर्ड देखाइदिएनन्। फेरि त्यो पैसा लाँदै गर्नेका फोटा छन्, ती पैसा कति लगे भनेर त के बुझाउलान् र कम्तीमा पनि त्यहाँबाट लगेको पैसा प्रुफ त गराउनु पर्ला नि त। पछि अबको सरकार, अहिलेको सरकार, त्यसमा पनि बालेन शाहका जुन कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, उनले के गर्न जरुर छ भने गृह प्रशासन सम्हाले सँगसँगै भ्रष्टाचारले व्याप्त भएको हिजो फरार भएका सरकारका केही जिम्मेवार मन्त्री र केही जिम्मेवार नेताहरूलाई विकृति विसङ्गति र जुन रवैयाका साथ गरिएका क्रियाकलापहरूको नजिकबाट निहाल्दै दोषीमाथि कारवाही गर्नुपर्छ भनेर चाहिँ गृहमन्त्रीसँग मैले माग गरेँ।
सबभन्दा पहिला अहिले यो हिजो जेनजी आन्दोलनमा जो 72-75 जनाले शहादत प्राप्त गर्नुभएको छ, जो शहीदमाथि चाहिँ कुठाराघात नहुनको लागि अहिलेका गृहमन्त्री र अन्तरिम सरकारका प्रमुख प्रधानमन्त्री सुशीला कार्कीले तत्काल उहाँ दोषीहरूलाई कारबाहीको भागीदार बनाउँदै कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ।